दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभाव, विशेष गरी पछिल्लो समय रवि लामिछाने माथि नेपाली काङ्ग्रेस र नेकपा एमाले निकै ठुलो प्रतिशोध साधेपछि नेपाली जनताहरूको रवि लामिछानेलाई सहानुभूतिमाथि सहानुभूति आएको छ। त्यसमाथि पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेकै नेताहरूले दर्शक महानुभावहरू निकै ठुलो सहानुभूति जनाएका छन्। यसबारे विशेष रिपोर्ट छ। रवि पक्षमा नेपाली काङ्ग्रेसकै बीपीका अध्यक्षले नै हस्ताक्षर गर्दै ओली र देउबाले प्रतिशोध साधेको बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टीले नै केपी शर्मा ओलीलाई सरकार छाड्ने घोषणा गरेका छन्। काङ्ग्रेसमा लडामती चलेको छ। ओली सरकार ढाल्न काङ्ग्रेसमा दबाब परेको छ। यसबारे विशेष रिपोर्ट छ। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री भ्रष्टाचार मुद्दा दायर भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रहरी स्टाफ कलेजका प्रावधान पनि उल्टाउन राज्य व्यवस्था समितिमा छलफल भएको छ। छानबिन समिति बनेपछि समिति छाड्ने खतिवड़ाले घोषणा गरेका छन्। यसबारे पनि विशेष खबर छ। दर्शक पनि यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेका झन समर्थकहरू बढेपछि यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले निकै चिन्तित बनेका छन्। त्यसैले अब के गर्ने भन्ने रणनीति बुनिरहेको हुन सक्ने पनि बुझिएको छ। दर्शक महानुभावहरू, यसैले रवि लामिछानेको पक्षमा जनलहर देखिएको छ। देशभर जताततै रवि आओ देश बचाओ भन्ने नाराहरू पनि लाग्ने गरेका छन्। रविका पक्षमा यसैबीच नेपाली काङ्ग्रेसकै बीपीका अध्यक्षले नै हस्ताक्षर गरेका छन्। ओली र देउबाले प्रतिशोध साधेको आरोप लगाएका छन्। दर्शक पनि यति बेला रवि लामिछानेका पक्षमा एमाले काङ्ग्रेसका नेताहरू खुलेरै लाग्ने गरेका छन्। ओली सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै रविलाई साथ दिइरहेका छन्। नेपाली काङ्ग्रेस बीपीका नेताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। बिहिबार हिजो पार्टी मुख्यालय वनस्थली पुगेर सभापति सुशील मान शेरचन, उपसभापति कर्णबहादुर मल्ल लगायतले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। भैरवा कारागारमा रहेका रवि लामिछानेको पक्षमा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हस्ताक्षर सङ्कलन अभियान जारी राखेको छ। रासपाले राज्यले राजनीतिक प्रतिशोध साधेर पार्टी सभापतिलाई थुनामा पठाएको भन्दै बताउँदै आएको छ। हस्ताक्षर सकिसकेपछि अध्यक्ष मल्लले रवि लामिछानेका प्रति राज्यले प्रतिशोध साधेर थुनामा पठाएको आरोप लगाएका छन्। साथै ओली र शेरबहादुर देउबा सरकारले नै न्यायालयमा हस्तक्षेप गरेको पनि उनले आरोप लगाएका हुन्। त्यसैले दर्शक महानुभावहरू, रवि लामिछानेले जसरी पनि न्याय पाउनु पर्ने भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेकै नेताहरू दर्शक महानुभावहरू यति बेला रविको पक्षमा खुलेरै बोल्न थालेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने अडान कायमै राखेको छ। बिहिबार बसेको सचिवालय बैठकले छानबिन समिति र गृहमन्त्रीको राजीनामाबाट पछि ब्याक नहट्ने भएको हो। पार्टीको अडान कायम राखी सांसदमा यस विषयमा भइरहेको प्रतिशोध कायम राख्ने रासपाका प्रवक्ता मनिष झाले बताएका छन्। सांसदको राज्य व्यवस्था समितिबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको सांसदको सार्वभौमिकतामाथि प्रहार हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बतायो, कानुन बनाउने विधायकी स्वतन्त्र भूमिकामा आँच आउने गरी भएको यस्तो खालको बदनियतपूर्ण छलछामको गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नहरूलाई छानबिन गरी दोषीमाथि कारवाही गर्न सांसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दछ। सांसदको यो विधायकी भूमिकामा कुनै पनि चलखेल सह्य नहुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्पष्ट रहेको विज्ञप्तिमा बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार आइतबारबाट टुङ्गो लगाउने बताइएको छ। आगामी कार्तिक 27 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दमदार प्रस्तुति दिने पनि देखाइसकेको छ। दर्शक महानुभावहरू, पुराना दलहरूलाई झड्का दिने राष्ट्रिय स्वतन्त्र पार्टीले रणनीति बुनेर अगाडि बढिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? राष्ट्रिय स्वतन्त्र पार्टी या अरू दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, ओली सरकारका एक वर्ष पुगेकै दिन निकै ठुलो झड्का लागेको छ। नागरिक उन्मुक्ति पार्टीले आज औपचारिक रूपमा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेको छ। नागरिक उन्मुक्ति पार्टीले आज औपचारिक रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। पार्टी अध्यक्ष रञ्जिता सुरेशले आज औपचारिक रूपमा सङ्घ र प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने जानकारी दिएकी हुन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले बिहिबार उद्योग पर्यटन तथा वातावरण मन्त्री रमेश्वर चौधरीलाई बर्खास्त गरेसँगै नागरिक उन्मुक्ति पार्टीले सङ्घ र प्रदेश सरकारबाट बाहिरिने निर्णयमा पुगेको बताएको छ। गठबन्धनमै रहे पनि हामीसँग छलफल नै नगरी सुदूरपश्चिममा हाम्रो पार्टीका मन्त्रीलाई बर्खास्त गरियो। अन्य सवालमा पनि गठबन्धनमा कुनै छलफल हुने गरेको छैन। यस्तो अवस्थामा सरकारमा रहिरहनु उपयुक्त लागेन, अध्यक्ष रञ्जिता श्रेष्ठले बताएकी छन्। पार्टीका संरक्षक रेशमलाल चौधरीले पनि बिहिबार नै सरकारबाट समर्थन फिर्ता लिने बताएका थिए। सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वमा नेकपा एमाले र नागरिक उन्मुक्तिको संयुक्त सरकार छ। काङ्ग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्ति पार्टीका 7 सांसद छन्। नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिएपछि पनि सङ्घ र प्रदेश सरकार अल्पमतमा पर्ने अवस्था भने नदेखिएको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई एक गर्दै अर्को गर्दै निकै ठुलो झड्का लाग्ने गरेको छ। ओली सरकार ढाल्न नेपाली काङ्ग्रेसकै नेताहरूले माग गरेका छन्। शेखर कोइरालाले यो घोषणा गर्नुपर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेका पक्षमा नेपाली काङ्ग्रेस बीपीका अध्यक्षले नै हस्ताक्षर गरेका छन्। शेरबहादुर देउवा र केपी शर्मा ओलीले प्रतिशोध साधेको उनले आरोप लगाएका छन्। रवि लामिछानेका पक्षमा यति बेला एमाले काङ्ग्रेसका नेताहरू खुलेर लागेका छन्। ओली सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै रविलाई साथ दिइरहेका छन्। नेपाली काङ्ग्रेस बीपीका नेताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। बिहिबार हिजो पार्टी मुख्यालय वनस्थली पुगेर पार्टी सभापति सुशील मान शेरचन, उपसभापति कर्ण मल्ल लगायतले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। भैरवा कारागारमा रहेका रवि लामिछानेको पक्षमा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हस्ताक्षर सङ्कलन अभियान जारी राखेको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजनीतिक प्रतिशोध साधेर पार्टी सभापतिलाई थुनामा पठाएको बताउँदै आएको छ। हस्ताक्षर गरिसकेपछि अध्यक्ष मल्लले रवि लामिछानेका प्रति राज्यले प्रतिशोध साधेरै थुनामा पठाएको आरोप लगाएका छन्। साथै ओली देउबा सरकारले नै न्यायालयमाथि हस्तक्षेप गरेको आरोप लगाएका छन्। गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा 20 पृष्ठ लामो अपिल सार्वजनिक गर्दै रवि लामिछानेले त्यही बेलै हस्ताक्षर सङ्कलनको अभियानको घोषणा गरेका थिए। दर्शकबिन, यता नेपाली काङ्ग्रेसमा बवण्डरको खतरा देखिएको छ। नेताहरू नै एक अर्का विरुद्ध भिडिरहेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा अनेकौं लफडा देखिएका छन्। सोमबारबाट जारी बैठकमा केन्द्रीय सदस्य।